नेकपाले खोल्यो खाता, संयोजक प्रचण्डले गरे ह्याट्रिक। माधव कुमार नेपाल लगायतका समाजवादीबाट गएका नेतालाई घाममा सुताइदिए। नेकपामा अहिले किङ भनेर उदाएका छन् संयोजक पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड सहित केही सिट मात्रै नेकपाले जित्दैछ, तर समाजवादीबाट गएका एकीकृत समाजवादीबाट गएका नेताहरू घाममा सुतेसरह भएका छन्। अहिले उनीहरूको ओह्रालो यात्रा छ। शुक्रबार अन्तिम मत परिणामसम्म प्रचण्ड रुकुम पूर्वबाट 10,240 मतसहित विजय भएका छन्। यस्तै एमालेका लीलामणि गौतम 3,063 तथा कङ्ग्रेसकी कुसुमदेवी थापा 2,081 मतमा चित्त बुझाउन बाध्य बनेको अवस्था छ। यससँगै नेकपाले जितको खाता खोलेको छ। सानो पार्टी चलाएर हुँदैन, माओवादी केन्द्रसहित 2 दर्जन कम्युनिस्ट घटकहरूबीच एकता गर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई यसपटकको चुनावी परिणामले सबभन्दा बढी आहत दिइरहेको छ। नेकपाले सबैभन्दा ठुलो शक्ति हुने र बहुमत ल्याउने दावी गरिरहेका माधव प्रचण्डलाई ठुलो ठेस लागेको छ। नेपाल प्रेस लेख्छ, उनी रौतहट क्षेत्र नम्बर 1 को प्रतिस्पर्धामा पाँचौं स्थानमा हुँदा उनका सबै यात्री त्यही स्थितिका बीच चुनावी मैदानमा गुज्रिरहेका छन्। नेपालले उम्मेदवारी दिएको रौतहट 1मा अहिले रासपाका राजेश कुमार चौधरीले अग्रता कायमै रहेका छन्। मतान्तर बढाउँदै लगेका छन्। त्यहाँ उनलाई पछ्याइरहेका छन् नेपाली कङ्ग्रेसका अनिल कुमार झाले, तर मतान्तर भेट्ने खालेको छैन। जसपाका योगेन्द्र राय यादव र एमालेका अजय कुमार गुप्तापछि माधव नेपाल छन्। रासपाका चौधरी मुख्य प्रतिस्पर्धी कङ्ग्रेसका झालाई नै चौधरीलाई नभेट्ने गरी मतान्तर बढिदिँदा पाँचौँमा रहेका पूर्व प्रधानमन्त्री नेपालले त्यत्रो अन्तर छिचोल्ने सम्भावना शून्य प्राय छ। उनी मात्र होइन, नेकपा अन्तर्गत उनको समूहका अरू पनि नेताको स्थिति उस्तै छ। तत्कालीन नेकपा यस हुँदै नेपाली कम्युनिस्ट पार्टीमा टिकट पाउने मध्ये प्रेमबहादुर आले कैलाली 5मा उनकै हालत बेहोर्दैछन्। एमालेका यज्ञराज ढुङ्गाना र नेपाली कङ्ग्रेसका नरनारायण शाह रासोपाका आनन्द बहादुर चन्दसँगको प्रतिस्पर्धामा उनका निम्ति निकै कष्टकर बनिरहेको छ यो समय। धादिङ 1मा प्रतिस्पर्धा गरिरहेका नेपाल समूहका नेता राजेन्द्र प्रसाद पाण्डे रासपाकी आशिका तामाङभन्दा 4 उम्मेद्वार पछाडि छन्। त्यहाँ तामाङले अग्रता लिँदा एमालेका भूमिप्रसाद त्रिपाठी दोस्रो र कङ्ग्रेसका कृष्ण रिजाल तेस्रोमा छन्। त्यसपछि पाण्डे छन्। नाताले नेपालका सम्धि सोमप्रसाद पाण्डे डोल्पा पाल्पा 2मा उम्मेद्वार छन्। उनी तेस्रोका लागि एमालेसँग ठाकुर गैरीसँग प्रतिस्पर्धा गरिरहेका छन्। भर्खरै मतगणना सुरु भएको त्यहाँ पहिलो र दोस्रोका लागि कङ्ग्रेसका हिमाल दत्त श्रेष्ठ र रासोपाका माधव बहादुर थापा बीच प्रतिस्पर्धा छ। तेस्रोका लागि पाण्डे र गैरे भिडिरहेका छन्। माधव नेपालका विश्वासपात्र मानिने अर्का नेता रामकुमार भट्टराई रौतहट 4मा उम्मेद्वार छन्। उनका निम्ति रासोपाका गणेश पौडेल र कङ्ग्रेसका देवप्रसाद तिमिल्सिना भारी बनेका छन्। उनलाई पछिल्लो मतगणनामा एमालेका रामजी सोनारले जित्दैछन्। अग्रता कायम गरेका रासोपाका पौडेल निकटतम प्रतिद्वन्द्वीभन्दा निकै मतले अगाडि छन्। तेस्रो र चौथो उनीहरूले जितको आश त्यागिसकेका छन्। 79को निर्वाचनमा दैलेखबाट जितेका अमरबहादुर थापा अहिले पनि त्यही क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका छन्। त्यहाँ नेपाली कङ्ग्रेसकी वासना थापाले अग्रता लिँदा उनी चौथो प्रतिस्पर्धामा छन्। कङ्ग्रेसकी थापालाई एमालेका रविन्द्र राज शर्माले पछ्याइरहेका छन्। रासपाका नन्दकिशोर बस्नेतपछि नेकपाका अमरबहादुर थापा छन्। झापा 1मा उम्मेद्वार रहेका अशेष घिमिरे सातौं नम्बरमा छन्। सङ्खुवासभामा चुनाव उठेका माधव नेपाल समूहकी सरिता थापा पनि प्रतिस्पर्धामा पछाडि देखिन्छन्। माधव नेपालका आफ्नै भान्जा नितेश पौडेल मामा जस्तै पाँचौं नम्बरमा प्रतिस्पर्धा गर्दैछन्। काठमाडौँमा पराजित भएकी मेनुका भण्डारी माधव नेपालकै समूहबाट उम्मेद्वार छिन्। उनले अन्य प्रतिस्पर्धीभन्दा सातौं मत पाएर पराजय बेहोरिन्। 501 सदस्यीय निर्वाचन परिचालन कमिटी गठन गरेको उनले चाहिँ जम्मा 345 मत मात्रै पाइन्। काठमाडौँका उम्मेद्वार वसन्त प्रसाद मानन्धर चौथो नम्बरको प्रतिस्पर्धामा छन्। रासोपाका गणेश पराजुलीले अग्रता कायम गर्दा एमालेका प्रकाश श्रेष्ठ दोस्रो ठुलो मतान्तरसहित स्थानमा छन्। तेस्रो स्थानमा प्रमोद हरि गुरागाई छन्। त्यसपछि मानन्धर नेपाल पक्षका कानुन व्यवसायी नेता डेकेन्द्र राज सुवेदी सिन्धुली 1मा उम्मेद्वार छन्। त्यहाँ एमालेका प्रदीप कटवालले अग्रता लिँदा उनी कङ्ग्रेसका उज्जवल बराल र रासपाका धनेन्द्र जङ कार्कीसँग प्रतिस्पर्धा गरिरहेका छन्। धनबहादुर बुढाको आश आफूसहित आफ्नो समूहका सम्पूर्ण उम्मेद्वार स्वतन्त्र हुँदा माधव समूहसँग एउटै आश बाँकी छ। डोल्पामा धनबहादुर बुढाको जित। उनले लगातार 3 चुनाव जित्दै आएका छन्। दुई पटक एमाले र दोस्रो पटक नेपाल नेतृत्वको तत्कालीन पार्टी नेकपा यसबाट उनले चुनाव जिते। मौसमको प्रतिकूलताका कारण मतपेटिका सङ्कलन नभइसकेका कारण त्यहाँ मतगणना सुरु भएको छैन। देशको विभिन्न अपडेट दिइरहेका छौँ। नेकपा र नेकपाको नियति र हारका सम्बन्धमा तयार पारेको सामग्री अहिलेलाई बाँकी अपडेट सहित फेरि उपस्थित हुनेछौँ।